फुटबल फ्यानको लागि चाहिँ one of the best night भन्छु है। आर्सेनलले हार्यो, म्यान सिटीले जित्यो, होइन? रियल मड्रिडले पनि मड्रिड डर्बी जित्यो र बार्साले पनि आफ्नो चाहिँ गेम चाहिँ इजिली 1-0मा चाहिँ निकाल्यो है त। जसरी चाहिँ रियल मड्रिडको म्युजियममा 15वटा युसिएल टाइटल चाहिँ हामीले चाहिँ लगातार राखेका छौँ नि, त्यसरी नै म्यान्चेस्टर सिटीले चाहिँ नौवटा क्याराबाओ कप चाहिँ लगातार सजाएर राख्नुपर्ने अवस्था भइसक्यो। Congratulation to Man City fan। एकदमै दामी थियो म्याच चाहिँ, होइन? फर्स्ट हाफ चाहिँ अलि एभरेज नै थियो। दुइटै टिम चाहिँ बराबर नै थियो, 19-20को फरक भन्छु म चाहिँ, होइन? आर्सेनल चाहिँ अलिक अगाडि थियो अट्याकिङ वाइज चाहिँ, अनि म्यान सिटी चाहिँ अलिक पछाडि थियो। तर जब चाहिँ हाफ टाइम भयो नि, पेप गार्डियोला चाहिँ के चाहिँ भन्यो कि त्यो ड्रेसिङ रुममा आफ्नो प्लेयरहरूलाई, सेकेन्ड हाफ सुरु हुने बित्तिकै जबसम्म चाहिँ फर्स्ट गोल आएन नि, तबसम्म चाहिँ यति धेरै अट्याक, यति धेरै अट्याक गर्यो, बाफ्रे। अनि आर्सेनल फेरि लो ब्लकमा गइदियो कि। जब म्यान सिटी चाहिँ अट्याकमा आयो नि, आर्सेनल चाहिँ लो ब्लकमा गइदियो। चाहिँ तिनीहरूको सबभन्दा ठुलो मिस्टेक भन्छु, होइन? म्यान सिटीले चाहिँ 4 मिनटमा दुई गोल हान्यो, होइन? अनि कम्फर्टेबल जित भन्छु कि म यो चाहिँ। कुनै पनि ट्रबल दिएन कि। आर्सेनलले अट्याक चाहिँ गर्न चाहिँ गरेको, तर त्यो अट्याकमा चाहिँ क्वालिटी पनि थिएन कि त्यति राम्रो। एक दुईवटा सेभ चाहिँ निकाल्यो उसले, किपरले। वेल डिजर्भ भिक्ट्री भन्छु म्यान सिटीको लागि चाहिँ, होइन? कङ्ग्रेचुलेसन टु म्यान सिटी फ्यानले। बार्सा मड्रिड भाइ भाइ। यदि बार्सिलोनाले आफ्नो म्याच जित्छ भने रियल मड्रिड चाहिँ किन पछि हट्ने त? रियल मड्रिडले नि आफ्नो जित निकाल्यो र बार्साले पनि आफ्नो जित निकाल्यो। बार्साको म्याचको कुरा गर्नु पर्दाखेरि चाहिँ म्याच चाहिँ बोरिङ नै थियो। अनि फर्स्ट हाफमा चाहिँ गोल आयो अराउहोबाट, त्यो नि डिसाइसिभ हुनु पुग्यो। फर्स्ट हाफमा बार्सिलोनाले अन्य चान्स पनि बनाएको थियो, होइन? जस्तै रफिनियाको त्यो 1v1 chance, त्यो मिस गर्न हुन्थेन कि। रफिनिया जस्तो प्लेयरले चाहिँ त्यस्तो चान्स मिसै गर्ने होइन कि। अनि जुन लमिन यामालको जुन आउटफुटेड कर्लिङ पास थियो नि रफिनियालाई, त्यो पनि रफिनियाले चाहिँ मिस गर्न पुग्यो, होइन? बार्सालाई रायो भालेकानोले चाहिँ ट्रबल पनि दिएको हो दिन चाहिँ, तर पछाडि गोलकिपर को हो थाहा छ? जोन गार्सिया हो। जोन गार्सिया भएपछि के त, कुनै पनि टेन्सन लिनै पर्दैन कि, पुरा वाल भएर खडा छ, होइन? म्यान अफ the match पनि जित्यो जोन गार्सियाले। एकदमै दामी किपिङ थियो, होइन? अनि उसले गर्दा चाहिँ होस्, सेफली चाहिँ कम्फर्टेबली जित्यो बार्सिलोनाले। अब चाहिँ मड्रिड डर्बीको कुरा गरौँ है त। जबसम्म चाहिँ मड्रिड डर्बीमा दर्जनौँ गोल पर्दैन, जबसम्म चाहिँ कन्ट्रोभर्सी हुँदैन नि, तब मजा नै आउँदैन कि। म्याचको कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्ट हाफमा रियल मड्रिड चाहिँ अनलकी थियो। भालभर्देको जुन त्यो गोल पोस्टमा लागेर फेरि बाउन्स भयो, होइन? त्यसपछि चुवामेनीको हेडर चाहिँ न्यारोली वाइड भयो। भिनिसियस जुनियरले चाहिँ ट्राई गरिरहेको थियो, होइन, केही गर्न, केही न केही गर्नलाई ट्राई गरिरहेको थियो, तर आउटकम चाहिँ निस्किएको थिएन। भिनिसियस जुनियरको चाहिँ एकदमै एभरेज पर्फर्मेन्स थियो, होइन, फर्स्ट हाफमा। एथलेटिको मड्रिडको तर्फबाट चाहिँ लुकम्यानले चाहिँ 33 मिनटमा गोल हानिदियो। अनि फर्स्ट हाफमा चाहिँ 1-0को कहानी हुन पुग्यो। सेकेन्ड हाफको कुरा गर्दाखेरि चाहिँ एकदमै इन्टरटेनिङ रह्यो। चारवटा गोल आउन पुग्यो। 52nd मिनटमा चाहिँ भिनिसियस जुनियर चाहिँ पेनाल्टी छोड्छन्। त्यो चाहिँ क्लियर पेनाल्टी थियो, होइन? ब्राहिम दियासलाई फाउल गरेकै हो, त्यो चाहिँ क्लियर पेनाल्टी थियो है। अनि त्यसपछि 55 मिनटमा चाहिँ भालभर्देले चाहिँ गोल गर्छ, जसले गर्दा चाहिँ हाम्रो चाहिँ 2-1को लिड भएको थियो। तर एक्कासी फ्रम नोवेयर के, फ्रम नोवेयर 66 मिनटमा मोलिनाले चाहिँ यस्तो ब्याङ्गर रकेट गोल हान्छ, होइन? दुनियाँको जुनसुकै किपरले ल्याए पनि त्यो गोल चाहिँ रोक्न सक्दैन कि। त्यति बबाल थियो गोल चाहिँ, एकदम क्वालिटी एक नम्बरको गोल थियो। अनि 72 मिनटमा चाहिँ भिनिसियस जुनियरले चाहिँ एकदमै दामी गोल गर्छ है। ब्याङ्गर गोल थियो, एकदमै राम्रो थियो। अब यहाँ आउँछ कन्ट्रोभर्सीको कुरो कि 77 मिनटमा भालभर्देले चाहिँ रेड कार्ड पाउँछ। त्यो रेड कार्ड थियो र म चाहिँ एकदमै कन्ट्रोभर्सियल हो यो चाहिँ। सफ्ट रेड कार्ड भन्छु है त। त्यो खासै अनलकी भयो कि भालभर्दे चाहिँ बललाई ट्याकल गर्न खोज्दाखेरि चाहिँ बिस्तारै छोयो मात्रै खुट्टाले, होइन? तर रेफ्रीले चाहिँ रेड कार्ड दिइहाल्यो। रेड कार्ड चाहिँ दिन हुन्थेन कि, एकदमै सफ्ट थियो, होइन? रिप्लेमा हेर न, कति सफ्ट रेड कार्ड छ त्यो। मेरो नजरमा चाहिँ त्यो रेड कार्ड थिएन, एकदमै सफ्ट थियो। त्यो रेड कार्ड हुनु हुन्थेन है त। अब के गर्नु, भालभर्देले अब नेक्स्ट म्याच मिस गर्ने भइगयो। भालभर्देको कमी चाहिँ खल्छ होइन लालिगामा अर्को म्याचमा। लास्टको 10 मिनटमा चाहिँ एथलेटिको मड्रिडले चाहिँ केही गर्न कोसिस चाहिँ गरे हो गर्न चाहिँ, तर रियल मड्रिड चाहिँ एकजुट भएर डिफेन्समा चाहिँ एकदमै राम्रो काम गरे केटाहरूले। अनि लास्टतिर चाहिँ त्यो लुनिनको सेभ थियो नि, बापरे, सरलथको त्यो हेडरमा जुन लुनिनको सेभ थियो नि, फ्लाइङ सेभ के, त्यसले चाहिँ जे होस् मड्रिडको चाहिँ 3 पोइन्ट चाहिँ जोगायो भन्छु है त। खासै त्यो त्यति धेरै पावर नभए पनि तर बचाउनु त बचाएको हो नि। यदि त्यो सेभ नभएको भए पोइन्ट गयो कि, लालिगाको रेस खतम हुन्थ्यो कि। लुनिनलाई चाहिँ धन्यवाद गर्नुपर्ने हुन्छ त्यो सेभको लागि चाहिँ।